वैशाख 30 गते शुक्रबार स्थानीय तह सदस्यका लागि मतदान हुने दिन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि स्थानीय तहमा दोस्रो कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न सम्पूर्ण बालिग मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्ने महत्त्वपूर्ण दिन। निर्वाचनकै इतिहासमा पहिलो पटक मतदाताको रूपमा नाम दर्ता भई मतदानको दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा गरेका मतदाताले समेत मतदान गर्ने अवसर पाएको गौरवपूर्ण दिन। म यो दिनलाई राष्ट्रिय उत्सवका रूपमा ग्रहण गरी सबै मतदाताले आआफ्नो मताधिकार प्रयोग गर्नुहुन सम्पूर्ण मतदाता आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्दछु। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानुन बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेद्वार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभलालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। निर्वाचनका सबै तयारीहरू पुरा भइसकेका छन्। शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति हुने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान कार्य सम्पन्न हुनासाथ सुरक्षित तवरबाट मतपेटिकाको ढुवानीको आवश्यक प्रबन्ध मिलाइएको र सबै मतपेटिका सङ्कलन भएपछि तत्काल मतगणना कार्य प्रारम्भ गर्ने व्यवस्था मिलाइएको छ। कुनै पनि मतदाता मतदानको अधिकारबाट वञ्चित नहुन् भन्ने उद्देश्यले आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र अथवा नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रमाणपत्र मध्ये कुनै एक प्रमाणको आधारमा विवरण यकिन गरी मतदान गर्न पाउने आवश्यक प्रबन्ध मिलाइएको छ। तसर्थ आयोगको स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन सम्पन्न गर्ने उद्देश्य पूरा गर्न निर्वाचनको स्वच्छता र विश्वसनीयतामा कुनै प्रश्न उठ्न नसक्ने वातावरण तयार गर्ने कार्यमा सम्पूर्ण राजनैतिक दल, उम्मेद्वार तथा सम्बद्ध सरोकारवालाहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा कसैको प्रलोभन र प्रभावमा नपरी आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाई आफूले प्रदान गरेको अमूल्य मत बदर नहुने गरी सही तरिकाले निर्धक्क भएर मतदान गर्नुहुन र मतदान कार्यलाई सम्पूर्ण रूपले सफल बनाइदिनु हुन म सबै मतदाताप्रति हार्दिक आग्रह गर्दछु। धन्यवाद, नमस्कार।
सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न आग्रह गरेको छ। भोलि हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतदाता सहकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालित भइसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न सरकारले भनेको हो। एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन केन्द्रित गरेर सुरक्षा व्यवस्थापन चुस्त दुस्त बनाउन बताएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर त्यसै योजना अनुसार सम्पूर्ण सुरक्षा परिचालन गरेको बताए।
परिस्थिति हेर्दाखेरि हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ।
त्यस कारणले गर्दाखेरि एउटा राज्यले चुस्त दुरुस्त सुरक्षा व्यवस्थापन गरिराखेको अवस्था छ एकातिर भने अर्कातिर सबै राजनीतिक दलहरू निर्वाचनमा होमिनु भएको अवस्था छ। उहाँहरूले पनि सुरक्षा व्यवस्थापनमा चासो राखेर सुरक्षा व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। आम नागरिक र नागरिक समाज पनि यसमा सुरक्षामा चासो राखेर कतै निर्वाचनलाई बिथोलिने काम गर्नु हुँदैन र हामी सबैले निर्वाचनलाई सघाउनुपर्छ भनेर लाग्नु भएको हुँदाखेरि अहिले राज्य नै निर्वाचनमय भएको छ र निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास गर्दछु।
प्रवक्ता पोखरेलले पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकाले मतदानका समयमा पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन आग्रह गरे। उनले विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकहरूले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन अनुरोध गरे। सरकारले कोरोनाको जोखिम कम गर्न सीमा नाकाहरूमा स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारको समन्वयमा हेल्थ डेस्कहरू राखेको जानकारी दिँदै पोखरेलले कोरोनाको जोखिम कम गर्न सरकारले स्वास्थ्य मन्त्रालयसँग समन्वय र छलफल गरिरहेको पनि स्पष्ट पारे।
निर्वाचन एउटा भिड जम्मा हुने ठाउँ पनि हो र कोरोना सङ्क्रमण अब खुला सिमाना छ र निर्वाचनमा भाग लिनको लागि हाम्रो देश विदेशबाट नेपाली जनताहरू यहाँ आउनुहुन्छ। आउँदाखेरि हामीले साबिक बमोजिम बोर्डर एरियामा प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यही किसिमको हेल्थ डेस्कहरू राखेका छौँ र हामीले निर्वाचन स्वास्थ्य मन्त्रालयसँग थप के गर्नुपर्छ त, यसरी मान्छेको भिडभाड बढ्ने अवस्थामा थप के गर्दा उपयुक्त हुन्छ भनेर सरसल्लाहमै छौँ र उहाँहरूले पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि अवश्य पनि भोलिको दिनमा स्वास्थ्य मन्त्रालयले यसलाई व्यवस्थापन गर्नेछ भन्ने आशा राखेका छौँ।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्थानीय निर्वाचनमा भिड बढ्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन अपिल गरे। भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र चुनावमा सहभागी हुने नागरिकहरूले स्वास्थ्यप्रति संवेदनशील हुन जरुरी रहेको बताउँदै सहप्रवक्ता अधिकारीले कोरोना सम्भावित जोखिमहरूलाई कम गर्न सरकारले भारतको सीमा नाकाहरूमा हेल्प डेस्क राखेको र आवतजावतका लागि तत्काल बन्द गरिएको बताए। सहप्रवक्ता अधिकारीले विदेशबाट आउने नागरिकहरूले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्नुपर्नेमा यसअघि लगाएको नियम प्रभावकारी रहेको पनि दाबी गरे। स्वास्थ्य मन्त्रालयले यस सम्बन्धी विभिन्न कार्ययोजना बनाई सम्बन्धित निकायमा समन्वय गरिरहेको पनि उनले जानकारी दिए। सहप्रवक्ता अधिकारीले स्वास्थ्यका मापदण्ड सुनिश्चित गर्न हरेक मतदान केन्द्रमा अनिवार्य एकजना स्वास्थ्यकर्मी राख्ने प्रावधान मिलाइएको पनि जानकारी दिए।
छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ र त्यसै अनुसार स्वास्थ्य नाकाहरू जति पनि छन्, हेल्थ डेस्कहरू छन् र सीमावर्ती क्षेत्रहरूमा रहेको आवत जावतलाई व्यवस्थित गर्ने कुराहरू र उहाँहरू जुन ठाउँमा आउनुहुन्छ ती स्थानीय तहहरूमा उहाँहरू गएर जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने, क्वारेन्टाइनका कुराहरू पालना गर्ने कुराहरूमा चाहिँ सम्बन्धित निकायहरूसँग स्वास्थ्य मन्त्रालयले जोखिमको आकलन गरेर पत्राचार गरेको, उहाँहरूलाई त्यसै अनुसार बुझाउने कामहरू चाहिँ गरेको छ। अब चुनावलाई लिएर चुनावभन्दा अगाडि र चुनावकै दिनमा पनि जनस्वास्थ्यका मापदण्डहरूको पालना हुने कुराहरूको सुनिश्चितता गर्न हरेक स्थानीय जुन मतदान केन्द्रहरू छन् ती मतदान केन्द्रहरूमा अनिवार्य रूपमा एउटा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न, मास्क र हातको सरसफाइको कुराहरूलाई व्यवस्थित गर्नका लागि प्राविधिक विश्लेषण गरेर स्वास्थ्य मन्त्रालयले सम्बन्धित निकायहरूसँग आवश्यक तयारी गर्न कामहरू अगाडि बढाएको छ।
सहप्रवक्ता अधिकारीले स्थानीय निर्वाचनबाट कोरोनाको संक्रमण बढ्न सक्ने अवस्थालाई ध्यानमा राखेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गर्न पनि आग्रह गरे। सहप्रवक्ता अधिकारीले स्थानीय निर्वाचनबाट कोरोना संक्रमण बढ्न सक्ने अवस्थालाई ध्यानमा राखेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गर्न पनि आग्रह गरे।